नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मिति 2081 साल 5 महिना 23 गते साताको पहिलो कारोबार दिन। लास्ट भिडियोमा मैले भनेको थिएँ नेप्से तपाईको केही दिन साइडवेज अथवा केही दिन तल जान सक्ने सम्भावना रहेको छ। अब यो क्यान्डलको लो लिँदै गर्दाखेरि नेप्से यहीँबाट पनि फर्किन सक्ला कि भन्ने अनुमान चाहिँ गरेका थियौँ हामीले। तर आज हिजोको क्यान्डलभन्दा बढीभन्दा तल, तर हिजोको क्यान्डल भित्रै क्लोजिङ दिएको भएर यसलाई अनडिसिजन भन्न मिल्यो। अब यदि भोलि नेप्से तपाईँको यो क्यान्डलको हाईभन्दा माथि अथवा तपाईँको लोलाई यही क्यान्डल राख्न मिल्यो, यहीँबाट फर्किन्छ भने फर्किने सम्भावना चाहिँ रहेको छ। तर हेरौँ, त्यसको लागि अब हामी यहाँ के के छ, के के भयो सब इन्डेक्समा आज बाइसेल के के भयो हामी चेक गरौँ अनि लास्टमा भिडियोको बारेमा भन्ने नै छु अथवा नेप्सेको अपडेट तपाईँलाई दिने नै छु। आज नेप्से दिनभर तपाईँको बिहान तपाईँको प्रिसेसनमा राम्रै बढेको थियो। त्यसपछि तपाईँको दिउँसो 11 बजेर 4 मिनटमा एउटा पिकमा गयो, 2752सम्म पुग्यो। त्यसपछि फल आउँदै गर्दाखेरि दिनभरि तपाईँको साइड जस्तो देखियो। तपाईँको 12 बजेर 37 मिनटमा एउटा हाई लियो नेप्सेले। त्यसपछि तपाईँको 1 बजेर 24 मिनटमा त्यही हाईको आसपास गएर करेक्सन आइसकेपछि फेरि माथि गएर तपाईँको तल आउँदै गर्दाखेरि राम्रै तल झऱ्यो। लगभग तपाईँको 2701.90 को बिन्दुमा आएर बन्द भएको छ। नेप्से आज तपाईँको 25.46 अङ्कले घटेको छ भने यति घट्दै गर्दाखेरि तपाईँको आज 86वटा कम्पनी पोजिटिभ छन्, 156वटा कम्पनी नेगेटिभ, 3वटा कम्पनी चाहिँ प्राइसमा चेन्ज भएन, जुन चाहिँ तपाईँको लास्ट ट्रेड प्राइसमा नै बन्द भएको छ है। दिनभरि तपाईँको प्लस माइनस भए पनि बन्द हुने बेलामा चाहिँ अस्ति जुन प्राइसमा खुलेको थियो अथवा अस्ति जुन प्राइसमा बन्द भएको थियो त्यही प्राइसमा बन्द भएको छ। आज तपाईँको हाई टर्नओभरमा सिएसडिसी देखिन्छ, त्यसपछि तपाईँको HIDCLP, GHL, sorry GLH, GFCL, NLG रहेको छन्। टप भोल्युममा HIDCLP रहेको छ, जसको तपाईँको 22,23,474 किता किनबेच भएको छ। GLH 13,42,480, त्यसपछि निफ्रा रहेका छन्। टप टर्नओभरमा तपाईँको आज HRL छ। टप टर्नओभर भन्नाले तपाईँको टप ट्रान्जेक्सन जुन चाहिँ तपाईँको धेरैचोटि किनबेच भएको किताको आधारमा हो, यो प्राइसको आधारमा होइन। अब फ्लोर सिटबाट हेर्दा के देखिन्छ त आजको नेप्से? आजको नेप्सेमा तपाईँको फ्लोर सिटबाट हेर्नुहुन्छ भने आज तपाईँको 1 2 3 4 5 6 7 8 8वटा ब्रोकरको बाई देख्न सक्नुहुन्छ। 58 नम्बरले पनि बाई नै गरेको देखियो आज। भनेको 20% तपाईँको सेल, 80% बाई देखियो आजको फ्लोर सिटबाट। हामी चेक गरौँ 58 नम्बरको ब्रोकरले तपाईँको आज के बाई गरेको रहेछ। 58 नम्बरको ब्रोकरले देख्न सक्नुहुन्छ तपाईँ स्क्रिनमा GLH 7,96,000 किता, RHPL 2,15,000, HIDCLP 4,81,000, MBJC 2,00,609 किता, निफ्रा 2,31,152, HPPL 1,07,504, Radhi 88,996, LSL Lakshmi sunrise bank 1,24,709, NRN 31,957, NGPL 61,745। By त देख्नुभयो, सेल पनि हेरौँ न के के छ। सेलमा तपाईँको GLH देखियो, RHPL देखियो, त्यसपछि HIDCLP देखियो, MBJC देखियो, निफ्रा देखियो, राधी देखियो। भने अब तपाईँ अनुमान लगाउनुहोस् बाईमा तपाईँको के छ, GLH छ, RHPL छ, HIDCLP छ, MBJC छ, निफ्रा छ, राधी छ। उहाँ 1 2 3 4 5 6वटा स्टक बाई गर्दै गर्दाखेरि 6वटा स्टक तपाईँको म्याचिङ देखियो, जुन तपाईँको म्याचिङ प्लस सेलिङ पनि देखियो। GLH तपाईँको 11,29,532 किता सेल गर्नुभयो, RHPL 2,05,493। एकचोटि यो दुईवटा स्टक चेक गरौँ है। RHPL तपाईँको म्याचिङ भयो, 2,15,000 बाई गर्नुभएको छ, 2,05,000 सेल। GLH तपाईँको 7,96,000 किता बाई, 11,29,000 किता सेल भन्दाखेरि तपाईँको 8 9 10 11 3,25,000-26,000 किता सेल गर्नुभयो। हो, तपाईँको बिग प्लेयरले आफ्नो कुनै पनि स्क्रिप्ट बेच्नु छ भने तपाईँको प्राइस बढाउँदै लान्छ, तपाईँको भोल्युममा पनि देखाउँछ, टिएमएसमा पनि तपाईँको बाई अर्डरमा पनि एकदम हेभी देखाउँछ। त्यसरी नै तपाईँको उसले सेल गर्दै जान्छ र त्यहाँ तपाईँको सेलिङ दिँदाखेरि बाइङ अर्डर आएन भने आफै बसेर खाइदिन्छ कि। त्यसो गर्दाखेरि पब्लिकलाई के पर्छ, यो सेयर त एकदम धेरै किनबेच भइरहेको छ, खाइरहेछन्, बाई गरिरहेछन् भनेर तपाईँको त्यो अनुमान लगाउँछ जसले टिएमएस धेरै हेर्नुहुन्छ अथवा तपाईँ टिएमएस बेसी नै दिनभरि ट्रेडिङ आवरमा टिएमएसै मात्र फोकस गर्नुहुन्छ भने तपाईँ फस्ने सम्भावना 99.99% छ। जस्तै यो जिएलएसमा देखियो, आरएसपिएलमा देखियो, एचआइडिसिएल पीमा देखियो, एमबिजेसी पनि देखियो, राधी पनि देखियो। यतिवटा स्टक तपाईँको उहाँले सेल गर्नुभएको थियो। अब सेल गर्दाखेरि तपाईँको बाई अर्डरमा पब्लिक खासै इन्ट्रेस्टेड नभएको कारणले गर्दा उहाँ आफै बसेर ट्रान्जेक्सन हाई देखाउनु भयो कि, जसले गर्दा चाहिँ नर्मल मान्छे जो तपाईँको अब 50, 100, 200, 500, 1000, 2000, 5000 किता किन्ने मान्छेलाई लाग्न सक्छ, ओहो यसमा त एकदम हाई डिमान्ड छ, भोल्युममा ट्रेड भएको छ, प्राइस पनि बढिरहेछ, म पनि किन्छु भनेर किनेर फस्ने सम्भावना हाई हुन्छ। हो, आज तपाईँको बाई सेलबाट चाहिँ 8वटा ब्रोकरको देखियो, तर 58को म्याचिङ देखियो भनेपछि तपाईँ चेक गर्न सक्नुहुन्छ, अरू ब्रोकरको पनि सायद म्याचिङ हुन सक्ने सम्भावना हाई छ। जस्तै हामी 34को चेक गरौँ। 34को तपाईँको बाई अर्डर देख्नुभयो तपाईँले। अब उसको सेल चेक गरौँ। उसको सेल र बाईमा तपाईँको म्याच गरेको स्टक छ त? खासै छैन। यसको चाहिँ तपाईँको बाई नै देखियो। अर्को तपाईँको रहेको छ 42। 42 नम्बरको पनि एकचोटि चेक गरौँ। म यो टप 3को मात्र चेक गरेर देखाउँछु, किनकि सबैको चेक गरेर तपाईँहरूलाई डिटेल भन्न थाल्यो भने भिडियो निकै लामो हुनेछ। म चाहन्न भिडियो लामो होस्। यो टप 3को देखियो। अब तपाईँले यहाँ बाई सेल अर्डरबाट तपाईँको 8वटा ब्रोकरको बाई भए पनि तपाईँको यहाँ एक्चुअल बाई चाहिँ मेरो विचारमा 3टा मात्रै ब्रोकरको बाई छ यहाँ, 3टा अथवा 4वटा ब्रोकरको बाई छ, अरू ब्रोकरको बाई छैन, म्याचिङ छ। अब यो तपाईँले फुर्सदमा हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई हेर्न आउँदैन भने म तपाईँलाई सिकाइदिन्छु। तपाईँ ल्यापटपको अथवा मोबाइलको यो सर्च लिस्टमा जानुहोस्। सर्च लिस्टमा जानु भइसकेपछि तपाईँले यहाँ नेप्से अल्फा टाइप गर्नुहोस्। नेप्से अल्फा टाइप गरिसकेपछि तपाईँको यस्तो खालको एउटा खुल्छ। यसमा तपाईँको नेप्से अल्फामा क्लिक गर्नुहोस्। त्यसपछि नेप्से अल्फाको वेब पेज खुल्छ। यसमा तपाईँले यहाँ यता न्युजहरू पनि देख्न सक्नुहुन्छ। यसमा धेरैवटा युजफुल चिज छन् जुन चाहिँ म तपाईँलाई कुनै दिन एउटा फुर्सदमा भिडियो बनाएर देखाउँला नेप्से अल्फा सम्बन्धी। नेप्से अल्फामा गइसकेपछि तपाईँको अब यहाँ धेरैवटा ऊ छ, यो अब मैले भनिहालेँ, म फुर्सदमा देखाउँला। त्यसपछि तपाईँ ट्रेडिङ सिग्नलमा आउनुहोस्, त्यहाँबाट तपाईँको फ्लोर सिट फिल्टर भन्नेमा जानुहोस्, त्यसपछि ट्रेडेबल फ्लोर सिटमा जानुहोस्। यहाँ क्लिक गर्नुभएपछि तपाईँको स्टक वाइज, अब यहाँ स्टक वाइज तपाईँले सेक्टर अनुसारको तपाईँको हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको जस्तै यसरी हेर्न सक्नुभयो, जस्तै मैले तपाईँको एउटा हाइड्रो पावरको वाच लिस्टमा दिएको थिएँ। अब यो तपाईँको कसले उडाएको रहेछ एकचोटि यो एउटा चेक गरौँ है त। हाइड्रो पावर तपाईँको मैले MEHL दिएको थिएँ, मनकामना इन्जिनियरिङ यहाँ आयो। अब यसलाई फिल्टर गरौँ हामी। यो फिल्टर गर्दाखेरि तपाईँको यहाँ लिस्ट आउँछ, टप बाई लिस्ट। आज तपाईँको टोटल कारोबार तपाईँको पर्चेस एमाउन्टमा देखायो 1,33,69,612 रुपियाँ 40 पैसाको 40 पैसा कि सरी 40 पैसा रुपियाँको किनबेच भएको रहेछ, 35,737 किता कारोबार भयो। अब यसमा तपाईँको यो टप 10 लिस्ट हो यो, जसले चाहिँ आज तपाईँको त्यो कम्पनीको सेयर बाई गरे। अब सेलमा थिच्नुभयो भने यहाँ सेल देखाउँछ यो। अब यो सेल हो, यो बाई हो। अब यहाँ तपाईँको हेर्नुहुन्छ भने सेलभन्दा बाई नै धेरै देखियो। 55 नम्बरको ब्रोकरले बाई गरेको देखियो। अब यो उहाँसँग तपाईँको अब होल्डिङमा स्टक छ कि छैन त्यो पनि चेक गरौँ है हामी एउटा एकचोटि यहाँ चेक गरेर हेरौँ है त। MEHL यो तपाईँको अब आज बुलिस क्यान्डल बनाउँदै गर्दाखेरि तपाईँको यो लो पनि लगभग आसपास आइसकेको छ। यो मैले पहिले सेभ गरेर राखेको चार्ट हो, त्यही भएर यहाँ तपाईँले बक्सा सक्सा देख्नुभयो। जस्तै सपोज मानिलिउँ यहाँबाट हामी चेक गरौँ। मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा एसएस प्रोमा कसरी होल्डिङ चेक गर्ने भनेर बनाएर देखाएको छु। तपाईँलाई कन्फ्युज लाग्छ भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ यो स्टक होल्डिङ कसरी चेक गर्ने भनेर, अथवा मैले यहाँ तपाईँको भिडियोमा देखाइरहेको छु, तपाईँ हेरेर पनि यहाँ डिसिजन गर्न सक्नुहुन्छ। 7 जुलाईदेखि आजको डेटसम्म राखौँ। अब हामी यहाँ कम्पनी टाइप गरौँ, मनकामना इन्जिनियरिङ हाइड्रो पावर, सर्च गर्नुहोस्। अब यहाँ सर्च गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ टप होल्डिङ को कोसँग रहेछ त भनेर। जुन चाहिँ फर्स्टमा रहेको छ 88 नम्बरको ब्रोकर, ब्रोकरको नाम रहेको छ ब्लू चिप सेक्युरिटिज लिमिटेड। उहाँले 34,175 किता बाई गर्नुभएको रहेछ। उहाँको एभरेज बाइङ प्राइस 408 रुपियाँ 23 पैसा। उहाँले यति मध्येमा 8,146 किता सेल गर्नु भइसक्यो। सेलिङ प्राइस 408 रुपियाँ 56 पैसा। टोटल होल्डिङ उहाँसँग छ 26,029। सेकेन्ड नम्बरमा देखियो 55 नम्बरको broker Bhrikuti stock brokerage company private limited. उहाँले बाई गर्नुभएको थियो 97,026 किता। त्यसमा तपाईँको उहाँको बाई एभरेज प्राइस छ 395 रुपियाँ 29 पैसा। सेल्स क्वान्टिटी तपाईँको 75,317, त्यति किता बेचिसक्नुभयो। Average selling price 401.64। Stock holding 21,709 किता छ। र आज तपाईँको हेर्दाखेरि हामीले यहाँ के देखाएको थियौँ भने आज तपाईँको स्टक वाइजबाट हेर्दाखेरि तपाईँको 55 नम्बरको ब्रोकरबाट बाई देखाएको थियौँ हामीले, त्यही भएर हामीले चेक गऱ्यौँ। यहाँ जस्तै सपोज यता छ, यहाँ 55 नम्बर देखेको भएर हामीले यहाँ स्टक होल्डिङ चेक गरेको हौँ। यो सेकेन्ड तपाईँको जोसँग होल्डिङ छ उहाँले नै आज बाई गरेको भयो। उहाँले बाई गरेको हुनाले सायद केही दिन उहाँले लान सक्नुहुन्छ अथवा उहाँ एकुमुलेसन गर्दै हुनुहुन्छ। यसलाई चाहिँ राम्रोसँग वाच गर्नुहोस्। यो स्टकलाई मैले वाच लिस्टमा दिएको थिएँ, तपाईँहरूले मेरो वाच लिस्ट हेरेर बिहानै फर्स्ट आवरमै मैले दिएको स्क्रिप्टहरू राम्रोसँग हेरेर कसैले बाई गर्नुभएको थियो भने उहाँलाई कङ्ग्रेचुलेसन। कसैले बाई गर्न पाउनु भएको छैन भने नआत्तिनुहोस्, मार्केटले मौका दिन्छ, हेर्न जान्नु पऱ्यो तपाईँले। बिस्तारै तपाईँको सबै कुरो मिल्दै जान्छ। हतार गरेर चाहिँ कहिले पनि बाई अथवा सेल नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। यो स्टक होल्डिङ यसरी चेक गर्ने हो। नेप्से अल्फामा तपाईँले देख्न सक्नुभयो। अब यहाँ तपाईँले स्टक वाइज पनि हेर्न सक्नुहुन्छ, ब्रोकर वाइज पनि हेर्न सक्नुहुन्छ। अब ब्रोकर वाइज तपाईँको डेली यो डायग्राम आज कुन कुन ब्रोकरको के के बाई भयो, कसो कस्तो भयो कारोबार देखाउँछ यसले। यो थोरै टाइम लियो लोड हुनलाई। त्यसपछि यो सेक्टर वाइज पनि देखाउँछ यो तपाईँको नेप्से अल्फाले। यो सबै फ्रीमा हो, तपाईँले यसको लागि पेड गर्नु पर्दैन। जबसम्म फ्रीमा छ इन्जोय गर्नुहोस्, सिक्नुहोस् मजाले। बल्क ट्रेड छ, अब तपाईँको कुन कुन कति कति किताब बल्क ट्रेड भयो भनेर पनि देखाउँछ। अब समरी भनेको तपाईँको नेपालको टप 10 ब्रोकरको चाहिँ लिस्ट आउँछ यहाँ, जसको चाहिँ बाई अथवा सेल आउँछ। तपाईँले प्रत्येक ब्रोकरको डिटेलले हेर्न सक्नुहुन्छ। यसलाई मैले बन्द गरिदिएँ। नेप्से अल्फाबाट तपाईँको यो हेर्दाखेरि मैले भनिहालेँ, यहाँ 8वटा ब्रोकरको बाई देखिन्छ, 2टा ब्रोकरको सेल देखिन्छ। यो तपाईँको फ्लोर सिट वाइज भयो। अब आउँ हामी चार्टमा। अब चार्टले के भन्छ त आजको? आज तपाईँको त्यति दिनभर उतार चढाव गर्दै गर्दाखेरि लास्टमा तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स पोजिटिभ रहेछ, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि म्युचुअल फाइनेन्स बाहेक अरू सबै नेगेटिभ छ। स्पेसली ब्याङ्किङको इन्डेक्स र नेप्सेको इन्डेक्स लगभग सेम छ। ब्याङ्किङ पनि तपाईँको 24 अङ्कले माइनस भएको छ भने नेप्से 25.46 अङ्कले माइनस भएको छ। यसलाई हामी 1 आवरमा हेरौँ है। 1 आवरबाट हेर्दाखेरि तपाईँको नेप्से खासै बिग्रिसकेको देखिँदैन। अब 1 आवरबाट तपाईँको यसलाई अब मैले 5 मिनटमा लगेँ है त। 5 मिनटमा हेर्नुहुन्छ भने तपाईँको यहाँ लगभग यताको क्यान्डलको भन्दा तल क्लोजिङ दिइसकेको छ कि यसले। अब यो तपाईँको 5 मिनटबाट चाहिँ यो नेगेटिभ भइसकेको छ नेप्से। अब 5 मिनटले नै डिसिसन गर्छ भन्ने त हुँदैन। अब तपाईँको लो चाहिँ स्विफ्ट भएको छ, तर क्यान्डल क्लोजिङ तपाईँको यो यताको लोएस्ट क्यान्डलभन्दा माथि हुन सकेको छैन। अब भोलि बिहान तपाईँको मार्केट खुल्दाखेरि योभन्दा माथि बस्छ नेप्से भने माथि जाने सम्भावना रह्यो। अब पहिलो तपाईँको नेप्सेले त्योभन्दा माथि बस्दै गर्दाखेरि 2730 को बिन्दुलाई चाहिँ तपाईँको ब्रेक गरेर यहाँ तपाईँको एउटा हायर हाईको फर्मेसन बन्नुपर्ने हुन्छ। जस्तै यो तपाईँको सायद प्रिसेसनमै बढाउला प्लेयरले। अब यो यसरी बढ्छ भने यो यसरी यहाँ तपाईँको 2730 भन्दा माथि जानु पऱ्यो, थोरै माथि गए पनि हुन्छ, तर योभन्दा तल जानु भएन। यसरी हायर हाईको फर्मेसन बन्दै गर्दाखेरि यो तपाईँको माथि जान्छ भने चाहिँ माथि जान सक्ने देखियो। यदि होइन तपाईँको प्रिसेसनमा खेलाडीले बढाउँछ किनकि उहाँहरूलाई बेच्नु छ, अथवा तपाईँको मार्केटमा नयाँ मान्छेलाई अथवा सोझा साझा मान्छेलाई हामी जस्तो सानोतिनो रिटेलरलाई फसाउनु छ भने उहाँहरूले यसरी नै लान सक्नुहुन्छ। आज जस्तै तपाईँको दिनभरिमा तपाईँको 2-3 घन्टा मजाले पोजिटिभ राखिदिनुहुन्छ, उहाँहरूले लानुहुन्छ, त्यसपछि एकैचोटि सप्लाई दिएर झारिदिनु भयो भने नेगेटिभ नै देखिन्छ। अब मेरो पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने नेप्से तपाईँको म अझै माथि जाने देख्दिनँ। नेप्से तपाईँको सायद 1-2 दिन साइडवेज बस्छ अथवा 1-2 दिन तलै आउने देख्छु म चाहिँ है। बाइको लागि तपाईँ हतार नगर्नुहोस्। तपाईँसँग भएको होल्डिङमा कुनै स्क्रिप्ट तपाईँलाई प्रफिट छ भने बरु त्यसलाई बेचेर तपाईँ क्यासमा बस्नुहोस्, किन्ने मौका आउँछ। नेप्से तपाईँको मैले प्रिभियस योभन्दा अघिल्लो वाच लिस्टको भिडियोमा पनि मैले नेप्सेको डिटेल हालेको थिएँ तपाईँहरूलाई। यो पोइन्टबाट फर्किन्छ भने जान सक्ने सम्भावना छ, यदि जाँदैन भने यहाँ यहाँसम्म आउँछ भनेर डिटेल बनाइदिएको छु। त्यो प्रिभियस भिडियो पनि चेक गरेर हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोला। आज मैले योभन्दा धेरै डिटेल दिइनँ नेप्सेको। यो तपाईँको ब्रेक गर्दै गर्दाखेरि यदि यहीँबाट फर्किन्छ भने नेप्सेको पहिलो टार्गेट भनेको 2860 हुन्छ। 2860 ब्रेक गरेर तपाईँको सस्टेन हुन्छ भने मात्रै नेप्से त्योभन्दा माथि 3048 आसपास पुग्ने सम्भावना देखिन्छ। मैले तपाईँलाई भनिहालेँ, मैले नेप्से माथि जाने म देख्दिनँ। अब सायद गइदिए राम्रो, सबैको लागि राम्रो। अब नेप्से छोडेर अब हामी आउँ सब इन्डेक्सतर्फ। सब इन्डेक्समा हाम्रो पहिलो रहेको छ hydro power index. Hydro power index पनि तपाईँको सेम एज नेप्से।
नेप्से जस्तै नै छ, नेप्से जता हाइड्रो पावर पनि त्यता, त्यस्तै खालको फर्मेसन देखियो। अब यसमा तपाईँको MSHL भन्ने कम्पनीले सर्किट हान्यो, यसको चार्ट पनि एकचोटि हेरिहालौँ हामी। यो तपाईँको आज 63,000 किता कारोबार भएको देखियो। अब ब्रोकर वाइज हेर्नुहुन्छ भने तपाईँको 64 नम्बरको ब्रोकरले हेभी सेल गरेको छ, अब 7 नम्बरको ब्रोकरले किनेको छ, त्यसपछि 64 नै नम्बरको ब्रोकरले 20,000 किता बाई गरेको छ। हो, अब यसमा पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि 64 नम्बरको ब्रोकरले सप्लाई दिँदै गर्दाखेरि उहाँको सप्लाई पच्ने गरेर तपाईँको त्यहाँ बायर देखिएन, नभएपछि तपाईँको 49,000 कितामा 20,000 किता उहाँ आफैले खाइदिनु भयो। किन भन्दा प्राइस सस्टेन गराउन, अब उहाँसँग जति किता होल्डिङ छ त्यो चाहिँ तपाईँको हायर प्राइसमा बेच्नको लागि उहाँ आफैले बाई गरिदिनु भयो। अब यो तपाईँको डेको क्यान्डल भयो, तपाईँले यसमा के देख्न सक्नुहुन्न। 1 आवरबाट हेर्नुहुन्छ भने तलै आएको थियो। अब यसलाई हामी लैजाउँ 5 मिनटमा। 5 मिनटमा हेर्नुहुन्छ भने तपाईँले यहाँ लास्टको 5 मिनट जुन चाहिँ यहाँ रहेको छ, यो लास्ट 5 मिनटमा मात्रै तपाईँको बढाएर 960बाट एकैचोटि 1005 पुर्याइयो। अब यो सायद लास्ट 1 मिनटको गेम हुनुपर्छ। ल हेर्नुहोस्, लास्ट 1 मिनटमा तपाईँको त्यहाँ बाई अर्डरमा, तपाईँको सेल अर्डरमा जति किता राख्नु भएको थियो उहाँले त्यो आफैले हटाइदिनु भयो र लास्ट जति किता छ खाइदिनु भयो, माथि लिएर जानुभयो क्या। अब तपाईँको लास्ट मिनटमा कति किता खायो भन्दा 10,000 किता खाएर तपाईँको माथि लगिदिनु भयो उहाँले। अब यो उहाँसँग होल्डिङ धेरै छ, उहाँले भोलिपल्ट बेच्नको लागि यो मिलाउनु भयो। अब यो तपाईँको आरएसआईबाट चाहिँ राम्रो देखिन्छ यो स्टक, तर आरएसआई तपाईँको 57.58मा छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ माउसलाई पोइन्ट गरिदिएँ। यो आरएसआई तपाईँको यदि बाई गर्नको लागि तपाईँको आरएसआईबाट चाहिँ एकदमै राम्रो छ, बाई गर्ने देखिन्छ। तर आरएसआई तपाईँलाई मैले अस्तिको भिडियोमा भनेको छु 40, 50, 60 त्यो तिन ठाउँमा तपाईँको मार्केट बढ्दा पनि त्यहीँ गएर ठोकिने सम्भावना हाई हुन्छ, घट्दा पनि त्यहीँबाट बाउन्स ब्याक हुने सम्भावना हाई हुन्छ। त्यो हिसाबले तपाईँको 57.58 छ। भोलि पनि बढ्छ भने आरएसआई 60 भन्दा माथि टेक्छ भने यसलाई तपाईँको थोरै बाई गर्न मिल्यो, तर टार्गेट तपाईँको 1180 मात्रै हुन्छ, धेरै माथि टार्गेट चाहिँ सोच्नु भएन तपाईँले। यसलाई सायद अब तपाईँले वाच लिस्टमा राख्न सक्नुभयो, तुरुन्त बाईको लागि चाहिँ अलिकति रिस्की धेरै छ। अर्को जुन मैले वाच लिस्टमा दिएको स्क्रिप्ट छ यो MAHL, यो MAHL पनि तपाईँको सर्किट लागेको छ। यसको पनि आरएसआईबाट हेर्दा एकदम बेस्ट छ। मैले वाच लिस्टको भिडियोमा पनि भनेको थिएँ, चेक गरेर हेर्नु होला MAHL को, अथवा धेरैवटा स्टक दिएको छु, तपाईँले फुर्सदमा हेर्न सक्नुहुन्छ। यो पनि तपाईँको लास्ट 5 मिनटमा तन्कायो। यो लास्ट 5 मिनट पनि होइन, यसलाई एकै मिनटमा लगेर हेरौँ है त हामी। अब लास्ट 1 मिनटमा तपाईँको जुन 259 भइसकेपछि 368बाट 409 पुर्याइदिनु भयो। अपरेटर अब बिग प्लेयरको चाहिँ अब गेम यस्तो हुन्छ कि लास्ट आवरमा तपाईँको गेम देखाइदिनु भयो उहाँहरूले। प्रायः स्क्रिप्टमा यस्तै हुन्छ, जुन उहाँहरूलाई बेच्नु छ उडाउनु छ, तरिका यही नै हो स्टक मार्केटमा एभ्री टाइम। ठिकै छ, यो स्टक तपाईँको हेर्दै गर्नु होला। हाइड्रो पावर पनि तपाईँको ठिकै देखिन्छ, नराम्रो छैन। सेम एज नेप्से मैले भनिहालेँ, नेप्से माथि जाँदैन भने यो पनि जाँदैन। यसमा भएको दुई चारवटा स्क्रिप्टले कुनैले पर्फर्म गर्छ भने बुझ्नुहोस् त्यसमा अपरेटर छ अथवा खेलाडी छ। आउँ अब हामी अर्को सब इन्डेक्समा जुन रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। अब यो मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, यो साइडवेज बस्छ केही दिन भनेको थिएँ, तर आज तपाईँको राम्रो क्यान्डल बनेको छ यसमा चाहिँ। अब चाहिँ तपाईँको यो सायद माथि जान सक्ने सम्भावना देखियो। क्यान्डलमा पावर छ, लो स्विफ्ट गरेर बसेको छ र हिजोको क्यान्डलभन्दा माथि नै बसेको छ। यदि भोलि नेप्से तपाईँको माथि जान्छ अथवा नगए पनि यो सेक्टरले लिड गर्छ भने तपाईँको यो आजको बनेको क्यान्डलभन्दा माथि जानु पर्यो, जुन तपाईँको यो 7353.04 भन्दा माथि अर 7216 भन्दा माथि क्यान्डल बस्छ भने तपाईँले यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुनै स्क्रिप्टहरू वाच लिस्टमा राख्न सक्नुभयो, बाइको लागि सोच्न सक्नुहुन्छ। आरएसआई पनि तपाईँको 40बाट बाउन्स ब्याक भएर फर्किने सम्भावना रहेको देखिन्छ यसमा। अर्को रहेको छ फाइनेन्स। फाइनेन्समा चाहिँ तपाईँको सेटअप बिग्रिसकेको छैन, यसमा पनि लो स्विफ्ट गरेर हिजोकै क्यान्डलभित्र नै क्लोजिङ दिन सफल भएको छ। तपाईँको लो लिँदै गर्दाखेरि अब यो रिपिट रिपिट छोयो भने तपाईँको कस्तो हुन्छ भने माथि बढ्दाखेरि तपाईँको माथिको रेसिस्ट्यान्टलाई रिपिट रिपिट छुन्छ भने रेसिस्ट्यान्ट ब्रेक हुन्छ, तल आउँदाखेरि तपाईँको सपोर्टलाई रिपिट रिपिट टच गर्छ भने सपोर्ट ब्रेक हुन्छ भन्छ के टेक्निकल एनालाइसिसले। यसमा तपाईँको अब यो फाइनेन्सको यो जुन लो छ, यहाँ मैले तपाईँलाई लाइन तानेर देखाएँ यहाँ चार्टमा, हो यो एकचोटि दुईचोटि छोइसकेको छ। अब तपाईँको भोलि पनि छुन्छ भने अब यो ब्रेक गरेर तल आउँछ कि माथि जाने सम्भावना चाहिँ कम हुन्छ, तल आउने सम्भावना हाई हुन्छ। अब यहाँ तपाईँले यो टप गेनरबाट र लुजरबाट हेरेरै पत्ता लगाउन सक्नुहुन्छ। आज एनएफएस एउटा मात्रै बढेको छ, जुन तपाईँको खेलाडीले बढाएको हुनसक्छ।
79 रुपियाँ प्लस छ भने बाँकी जति पनि तपाईँको फाइनेन्सको स्क्रिप्ट छन् सबै नेगेटिभ छन्। त्यही भएर फाइनेन्सलाई केही दिन तपाईँ नसोच्नुहोस् बाईको लागि। अर्को रहेको छ non life insurance. Non life इन्सुरेन्समा पनि तपाईँको मैले अस्ति नै भनेको थिएँ, बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दा जहाँबाट बढेको छ त्यहीँसम्म आउने सम्भावना देखिन्छ भनेको थिएँ, त्यस्तै नै छ यसमा। यसको पनि केही अरू ब्रिफिङ गर्नु परेन मैले। ब्याङ्किङ इन्डेक्स पनि तपाईँको नेगेटिभ छ, तर ब्याङ्किङ इन्डेक्स नेगेटिभ हुनु भनेको चाहिँ तपाईँ लङ टर्मको लागि राख्नुहुन्छ अथवा तपाईँ पोजिसन ट्रेड गर्नुहुन्छ 3 महिना 6 महिनाको लागि भने ब्याङ्किङ इन्डेक्स is best, किनकि तपाईँको ब्याङ्किङ इन्डेक्स त्यस्तो भोलाटाइल हुँदैन। तपाईँलाई राम्रोसँग हेर्न आउँदैन भने तपाईँ जस्तै अब तपाईँलाई चाहिँ ट्रेन्ड अनुसार चल्न आउँदैन अथवा गाह्रो लाग्छ भने ब्याङ्किङको सेयर किन्नुभयो भने बेस्ट हो। अब यहाँमध्ये तपाईँलाई प्राइसमा लो, तपाईँको डिभिडेन्ड हिस्ट्री हाई भएको ब्याङ्किङ सेक्टर हेरेर तपाईँले बाई गर्न सक्नुहुन्छ। अब म चाहिँ महँगो ब्याङ्क किन्नुहोस् भन्दिनँ, म तपाईँ सस्तो ब्याङ्क नै हेर्नुहोस् भन्छु म। सस्तो ब्याङ्क जतिवटा छ तपाईँ वाच गर्नुहोस्, कुन ठिक लाग्छ त्यही अनुसार बाई गर्नुहोस्। Every stock is best for banking sector. Hotel and tourism, hotel and टुरिज्ममा पनि मैले तपाईँको वाच लिस्टमा सिटी दिएको थिएँ, त्यो तपाईँको 20-22 रुपियाँ बढिरहेको थियो दिनभरिमा, लास्टमा क्लोजिङ दिने बेलामा 7 रुपियाँ 20 पैसा बढेछ। अब त्यसलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ, बाईको लागि हेर्न सक्नुहुन्छ, तर तुरुन्तै बाई नगर्नुहोस्। मार्केटको डाइरेक्सन अनुसार बाई अथवा सेल बनाउनु पर्ने हुन्छ, हामीले पहिले डिसिसन गरेर पनि भएन। वाच लिस्टमा राख्नुहोस्, बाईको लागि सोच्न सक्नुहुन्छ, तर नेप्सेले साथ दिनु पर्यो, अथवा नेप्सेले साथ नदिए पनि होटेल एन्ड टुरिज्म सेक्टरले साथ दिनु पर्यो। यसमा पनि अरू सबै तपाईँको नेगेटिभ नै देखिन्छ। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको हिजोको क्यान्डलभन्दा भित्रै बसेको छ, तर क्यान्डलले हेर्दाखेरि नेप्सेकै क्यान्डलदेखि हेर्नुहुन्छ भने सबै यो सेलिङ क्यान्डल हो। यो नेप्सेमा पनि सेलिङ क्यान्डल हो, हाइड्रो पनि सेलिङ क्यान्डल हो, म्यानुफ्याक्चरिङ एउटा मात्र बाइङ क्यान्डल देखिन्छ, फाइनेन्स पनि सेलिङ हो, नन लाइफ पनि राम्रै सेलिङ हो, ब्याङ्किङ पनि राम्रै सेलिङ छ, होटेल एन्ड टुरिज्म पनि सेलिङ नै देखिन्छ भने अदर सेक्टर पनि सेलिङ नै देखिन्छ। अदर सेक्टरमा पनि तपाईँलाई मैले वाच लिस्टमा दिएको थिएँ NWCL, यो कम्पनी दिउँसो 45-46 रुपियाँ बढेको थियो, लास्टमा क्लोजिङ तपाईँको 23 रुपियाँ 90 पैसाले भएको छ। अब तपाईँको नेप्से अपट्रेन्ड हान्ने बेलामा चाहिँ यो नयाँ IPO MKCL र NWCL चाहिँ तपाईँले नछोड्नु होला, वाच लिस्टमा राख्नु होला। अब लार्ज क्याप चाहिँ तपाईँको HRL हो। HRL पनि तपाईँको बाइङ जोनमा आउन सक्छ, मैले ग्रुपमा हालिदिएको छु HRL को चार्ट, हेर्नु होला राम्रोसँग। HRL best by कहाँ छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। अब धेरै बोलिनँ मैले यो अर्डर सेक्टरको बारेमा पनि। यसपछि आउँ हामी लाइफ। लाइफको पनि तपाईँको उस्तै छ। अब यो तपाईँको लगभग आइसकेको छ, यो जहाँबाट बढेको हो त्यहीँसम्म नै। अब तपाईँको यो यहीँबाट बाउन्स ब्याक हुन्छ भने हामी लाइफमा एकचोटि रिस्क लिन सक्छौँ, होइन तपाईँको यहाँबाट बाउन्स ब्याक हुँदैन भने चाहिँ हामी कुर्नै पर्ने हुन्छ तल अर्को जोनमा। त्यही भएर हतार गरेर बाई नगर्नु होला। आरएसआईबाट हेर्दाखेरि तपाईँको यो माथि जाने देखिन्न, तलै आउने देखिन्छ। यसमा तपाईँको कुनै पनि एउटा पनि कम्पनी पोजिटिभ छैन, सबै कम्पनी नेगेटिभ छन्। अब भन्न त सकिँदैन, भोलि तपाईँको केही गरेर नेप्से बढ्ने बेलामा अब प्रत्येक सेक्टरले तपाईँको मुभ हुने हो फेरि, जस्तै आज माइक्रो चले जस्तै भोलि लाइफ चलिदियो भने तपाईँको बढ्न सक्छ। भोलि एक दिन बढ्छ भने हामी वाच लिस्ट बनाउँला अथवा वाचको लागि हेरौँला। अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यसमा तपाईँको 4वटा कम्पनी पोजिटिभ छन् भने 3वटा कम्पनी नेगेटिभ छ। आज यो CSDC भन्ने कम्पनी राम्रै बढेको देखिन्छ। यसमा पनि तपाईँको नेप्से जस्तै नै हो, यो पनि माथि जाने देख्दिनँ म। अब यो CSDC तपाईँको खेलाडीले सायद यो बेच्नको लागि रेट माथि लगेको जस्तो लाग्छ मलाई चाहिँ, एकचोटि चेक गरौँ है। यो तपाईँको हेर्नुहुन्छ भने यहाँ 39 नम्बरको ब्रोकरबाट यो म्याचिङ छ है। 11,847 किता सेल छ भने 12,537 किता बाई छ। अब यहाँ अरू हेर्नुहुन्छ भने 19 नम्बरको ब्रोकर परेको छ यहाँ बाईमा पनि सेलमा पनि। तपाईँको यसलाई चाहिँ यो हेर्नुहोस् मात्रै है, बाई गर्नुहोस् भन्न खोजेको चाहिँ होइन मैले, बाई नगर्नुहोस्। तर आरएसआईबाट चाहिँ यो राम्रो रहेछ यो कम्पनी। यो कम्पनीले अल टाइम हाई बनाइसकेको छ। अब 2050 ब्रेक गरेर सस्टेन हुन्छ भने चाहिँ बरु थोरै रिस्क लिनलाई चाहिँ यहाँभन्दा माथि बस्छ भने चाहिँ र तपाईँलाई आँट छ भने चाहिँ बाई गर्न मिल्छ यो, नभए तल आउँछ भने मिल्दैन, तलै कुर्नुपर्ने हुन्छ। अब यो कम्पनीको सरी यो सेक्टरको अरू नहेरौँ होला। अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क तपाईँको अस्ति त राम्रै थियो, अब अहिले पनि तपाईँको बिग्रिसकेको छैन। यो लो लिन आउँदैछ, तपाईँको लो लिएर यहीँबाट फर्किन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि हामी रिस्क लिन सक्छौँ। डेभलपमेन्ट ब्याङ्कको पनि स्क्रिप्टहरू हेर्नु होला। आज डेभलपमेन्ट ब्याङ्कमा NABBC एउटा मात्रै पोजिटिभ छ, अरू बाँकी सबै नेगेटिभ छन्। अर्को छ माइक्रो फाइनेन्स।
मैले माइक्रो फाइनेन्स तपाईँको पहिलो भिडियोमा नै भनेको थिएँ, यसमा हिडन बुलिस डाइभर्जन छ, माइक्रो फाइनेन्स जान सक्ने देखिन्छ है भनेको थिएँ मैले। माइक्रो फाइनेन्सको तपाईँको टार्गेट भनेको 200 लगभग 300 पोइन्ट जस्तो टार्गेट देखिन्छ। अब यो तपाईँको अल टाइम हाई नै हो यो जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि चेक गरौँ है त। अल टाइम हाई त होइन रहेछ, सेकेन्ड हाई रहेछ यो। तर माइक्रो फाइनेन्स तपाईँको धेरै माथि नगए पनि 200-300 पोइन्टको र्याली आउन सक्छ। एकै दिन तपाईँको बाई गर्दाखेरि फेरि एकै दिन बढेर छोइदियो भने घट्ने सम्भावना हाई हुन्छ। जस्तै तपाईँको माइक्रो फाइनेन्स बढ्दै गर्दाखेरि माइक्रो फाइनेन्समा धेरैवटा कम्पनी पोजिटिभ छन्, धेरैवटा कम्पनी नेगेटिभ छन्, जुन मैले वाच लिस्टमा दिएको छु, हेर्नुहोला। यसको बारेमा मैले अरू बोलिनँ। ट्रेडिङ सेक्टरमा आज तपाईँको बिबिसी मात्र प्लस रहेछ, एसटिसी तपाईँको माइनस छ। एसटिसीलाई पनि तपाईँले राम्रोसँग वाच गर्नुहोस्। एसटिसीको मैले यहाँ चार्ट खोलेर राखेको थिएँ अघि नै। एसटिसी तपाईँको लङ टर्मलाई राख्नुहुन्छ भने तपाईँको यो फन्डामेन्टली राम्रै कम्पनी हो, डिभिडेन्ड हिस्ट्री राम्रै छ यसको पनि। एसटिसी तपाईँको लो लिन आउँछ भने तपाईँले बाई गर्न सक्नुहुन्छ है। मैले वाच लिस्टमा पनि बनाइदिएको छु, अहिले पनि म लाइन तानिदिन्छु तपाईँलाई, यहाँ चेक गरेर हेर्नुहोस्। यो 5791 भन्दा माथि बस्नुन्जेलसम्म तपाईँले यसको लागि यसलाई बाई गर्न सक्नुहुन्छ। यहीँबाट फर्किन्छ भने तपाईँले पहिलो टार्गेट 6400 राख्न सक्नुहुन्छ यसमा। मैले वाच लिस्ट तपाईँको अस्ति शुक्रबार नै दिएको थिएँ, शनिबार बिहान पब्लिस भएको थियो मेरो युट्युबमा। यो तपाईँले यहाँ 24वटा कम्पनी छ, यो 24वटा कम्पनीमा तपाईँको आज कतिवटा कम्पनीले पर्फर्म गर्यो। आज यतिवटा कम्पनी बढ्दै गर्दाखेरि तपाईँको आज मैले दिएको कम्पनीमा एमइएचएल एउटाले सर्किट हानेको छ, एमइएचएलले सर्किट हानेको छ, एउटा यो कम्पनीले पर्फर्म गर्यो। अर्को तपाईँको यो युएसएलबी यो कम्पनीले पर्फर्म गर्यो, यो राम्रै बढाएको थियो दिउँसो। त्यसपछि तपाईँको थर्ड नम्बरमा छ युएनएलबी, यो पनि राम्रै बढेको देखिन्थ्यो। योभन्दा बाहेक अरू कम्पनी पनि बढ्यो होला, मलाई राम्रोसँग याद भएन। मैले दिएको यो कम्पनीहरू हेर्नु होला राम्रोसँग। तपाईँलाई यो जुन मैले स्क्रिप्ट दिएको छु यो तपाईँलाई एक हप्ता काम लाग्छ, यो हप्ताभरि काम लाग्न सक्छ। यदि तपाईँलाई यो मैले दिएको लिस्टको भिडियोमा तपाईँ बाई कसरी सेल कसरी गर्ने भनेर हेर्नुहुन्छ भने मैले वाच लिस्टको भिडियोमा डिटेल बनाइदिएको छु, तपाईँ फुर्सदमा मजाले हेर्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। अब नेप्से तपाईँको म चाहिँ जाने देख्दिनँ। नेप्से तपाईँको यहीँबाट बाउन्स ब्याक भयो भने जाने सम्भावना रह्यो, तर धेरै माथि जाँदैन। फर्स्ट टार्गेट is 2860 होइन, तपाईँको त्यहाँबाट नेप्से जाँदैन भने यो 2630देखि तपाईँको 2600को जोनबाट फर्किन सक्छ। यदि यहाँबाट पनि फर्किँदैन भने यहाँसम्म आउन सक्ने देखिन्छ 2504देखि 2441सम्म। अब हेरौँ भोलिको दिनमा के हुन्छ नेप्से, त्यही अनुसार हामी डिसिसन गर्छौँ नै। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि यति नै, धन्यवाद।